गाइस नमस्कार सम्पूर्ण मेरा आदरणीय दर्शक श्रोताबिनहरूमा म चाहिँ आर्यन कुमार छेत्री बालकृष्ण। जो जोले मलाई युट्युबबाट हेरिराख्नु भएको छ, फेसबुकद्वारा हेरिराख्नु भएको छ या टिकटकद्वारा हेरिराख्नु भएको छ, सबैले साथ सपोर्ट दिइराख्नु भएको छ, अहिलेसम्म माया गरिराख्नु भएको छ। एकदम खुसी छु हजुरहरूको माया देखेर। अनि अब अरू त के भनौँ, यत्तिकै माया सपोर्ट साथ दिँदै गर्नुहोला भन्न चाहन्छु। अब हामी त अब परदेशी मान्छे, परदेशको काम अनि 12-14 घन्टाको ड्युटी सबै सक्यो, रुममा आयो, खाना खायो, नुहायो, यो हुन्छ नि एउटा रुटिन नै भइसक्यो। त्यही भएर भिडियो बनाउनको लागि खासै समय मिल्दैन। त्यही पनि हल्का मनोरञ्जनका लागि, हल्का जानकारीका लागि केही भिडियोहरू, कुनै अन्याय लागेका भिडियोहरू, कुनै हाम्रो देशको स्थिति र परिस्थिति अनुसारका भिडियोहरू बनाउने गर्दछु। सधैँ टाइम नमिले पनि टाइम मिलेको बेला जहिले पनि भिडियो बनाउने कोसिस गरिरहेको हुन्छु। तपाईँहरूले हेरेर साथ दिइराख्नु भएको छ, खुसी लागेको छ। अझै पनि हेरेर साथ दिनुहुनेछ भन्ने आशामा छु। अनि यसरी नै हजुरहरूले सब्सक्राइब गरेर, सेयर गरेर, यसो कमेन्ट समेन्ट गरिदिनु भयो भने त्यही नै हो हाम्रो एउटा के भन्छ, म के भनेर के नामले चिन्यौँ होइन, युट्युबर भनौँ या ब्लगर भनौँ के भनौँ, म त सबैतिर कोसिस जारी छ। यो कुनै फाइदा पैसाको लागि चाहिँ होइन, यो आफ्नो मनोरञ्जनका लागि बनाउन खोजिएका भिडियोहरू छन्। भन्ने हो भने अहिलेसम्म फेसबुकबाट पनि कुनै आय आर्जन गरिया छैन, युट्युबबाट पनि छैन त्यस्तो। तर युट्युबमा सब्सक्राइबहरू भने सोचे भन्दा मलाई लाग्थ्यो यो यत्तिकै दुई चारवटा सब्सक्राइब भएरै युट्युब एकाउन्ट चाहिँ जान्छ भन्ने लागेको थियो। तर अहिलेसम्म यत्रो 1600-1700 युट्युब सब्सक्राइबर हुनु पनि म एकदम आफूलाई भाग्यमानी ठान्दछु। तपाईँहरूले सबैले सब्सक्राइब गरिदिनु भएको छ। अब मेरो लागि त यो पनि धेरै ठुलो हो होइन। अब अझै पनि सब्सक्राइब गरिदिएर, लाइक सेयर गरिदिएर, भ्यूहरू बढाइदिएर यसो यो युट्युब पनि मोनिटाइजेसन भइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने हो। अब सबैले भन्छन् युट्युबबाट पैसा आउँछ, यो आउँछ, त्यो आउँछ। त्यो भन्दाका लागि पनि मैले बनाएका भिडियोहरू धेरै सामु पुगुन् भन्ने हो। अब कन्टेन्टहरू राम्रो राम्रो त बनाइन्छ, बनाएर अब विथआउट सब्सक्राइबर र विथआउट भ्युज बिना अब तपाईँहरू सामु पुग्दैन। त्यही भएर जति सकिन्छ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। र कन्टेन्टहरू त राम्रो राम्रो छ, बनाइएको पनि छ है, तर आजभोलि भ्युजहरू यताउति नभएर प्राय मैले बनाएको भिडियोहरू, मैले बनाएका कन्टेन्टहरू र जुन मेरो मनमा लागेका कुराहरू चाहिँ तपाईँहरू सामु पुग्न पुग्दैनन् भनौँ न। त्यही भएर कृपया सहयोग गरिदिनु होला सब्सक्राइब गरेर। र बाँकी कुरा त अब कन्टेन्टहरू भिडियोहरू बनाउने कोसिसमै छु, कोसिस जारी नै छ, गरौँला, कन्टेन्टहरू बनाउँला, भिडियोहरू बनाउँला है। सबैले सहयोग गरिदिनु हुनेछ भन्ने म एकदम आभारी छु, आशावादी छु है। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब अब हामीलाई मोटिभेट गराउने यी कुराहरू नै हुन् के मेनली भन्दाखेरि चाहिँ सब्सक्राइब भयो, भ्युजहरू भयो। आज दुई चारवटा सब्सक्राइब बढ्यो भने अझै भिडियोहरू बनाउन मन लाग्दो रहेछ। दुई चारवटा भ्यू अलि बढी गयो भने ओहो यस्तो खालको भिडियोहरू चाहिने रहेछ भन्ने लाग्छ। त्यहाँभन्दा अझै राम्रो भिडियोहरू बनाउने कोसिसमा छौँ, कोसिस गरिन्छ। अब त्यही हो, जहाँ जहाँ तपाईँहरूको माया, जहाँ जहाँ तपाईँहरूको साथ समर्थन, त्यहीँ त्यहीँ हाम्रो मोटिभेसन बढेर त्यस्तै खालका भिडियोहरू प्रस्तुत गर्ने जमर्कोमा छु म चाहिँ।
अब खासै त्यति बोल्न त आउँदैन, त्यही पनि बोल्ने कोसिसमा छु। अब लुकेर बसेर हुन्छ नि, के हुन्छ नि, चुप्प लाएर बसेर बनाएका भिडियोहरू अलिकति लाज लाग्दो रहेछ क्या बाहिरतिर। त्यति कम्फर्टेबल भएको छैन नि त म अझै पनि। यता नि मान्छे देखिन्छ, उता नि मान्छे देखिन्छ, ए के गरे होला भन्ने टाइपको हुन त। हाम्रो देशमा भए त आयो फेरि युट्युबे आयो या के आयो के आयो भन्छन् होला, तर यहाँ कसैले मान्ने मतलब उ गर्दैन के, त्यस्तो गिज्याउने टाइपको यो आयो फेरि भन्ने हुँदैन। तर पनि आफू जुन देशमा हुर्केको मान्छे त्यहाँका वातावरण समाजको जुन हेर्ने दृष्टिकोण हुन्छ नि, त्यो दृष्टिकोण सहेर आएको मान्छे यहाँ पनि के लाग्छ भन्दाखेरि त्यही सोच्छन् कि बा मलाई फेरि अर्कै सोच्ने हुन् कि के गरे भन्ने सोच्ने हुन् कि, त्यस्तो लाग्दो रहेछ कि है। त्यस्तो लाग्यो हुनाले अझै म अब रुममै बसेर बनाएका भिडियोहरू चाहिँ प्रष्ट हुन्छ नि, बोलेर आएका भिडियोहरू हुन्थे, तर यसमा चाहिँ अलिकति कम्फर्टेबल नभएको कारणले गर्दाखेरि भिडियो अलिकति तलमाथि हुनसक्छ। यही भिडियोलाई स्वीकारेर हेरिदिनुहुन्छ भन्ने आशामा छु है त। धेरै धेरै धन्यवाद। सबैले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु हुनेछ भन्ने आशामा छु है त।